यस घटनाले हामीलाई भविष्यको लागि अविस्मरणीय पाठ सिकाएको छ। तत्काल प्रक्रियामा स्वरूप विद्यालयको व्यवस्थापन समितिले सम्बन्धित शिक्षिकालाई प्रशासनिक कारबाही गरी पदमुक्त गरेको र व्यवहार सार्वजनिक गरिसकेका छौँ।
25 जना चाहिँ 6बाट अनि 9 जना 9 जना चाहिँ 7बाट भयो।
त्यो एउटा घटना घटेको छ। कोटेश्वर जडीबुटी स्थित एक जागृति एकाडेमी स्कुलमा पढाइरहेकी एक शिक्षिकाले परीक्षामा तिमीहरूले नम्बर कम 15 भन्दा कम नम्बर ल्यायो भने म तिमीहरूको हात काट्छु भनेर भनिसकेपछि सम्पूर्ण 34 जना विद्यार्थीहरूले कटरको ब्लेड निकालेर आफ्नो हात काटेका छन्।
त्यसको हेर्दाखेरि त्यसको चाहिँ अलिक 10-12 वटा जस्तो देखिन्छ एउटा बच्चाको, सबैभन्दा बढी एउटा बच्चा, नभए 3टा, अधिकांशको 2टा 3टा जस्तो देखिन्छ।
सृजित असहज परिस्थितिबाट बालबालिकाहरूको नियमित पठन पाठनमा नकारात्मक असर पर्न नदिन हामीले सक्दो प्रयास गरिरहेका छौँ भनेर स्कुलले एउटा प्रेस विज्ञप्ति पनि जारी गरेको छ।
घटना यो शुक्रबार बेलुका मात्रै थाहा पाइयो।
जुन हाम्रो विद्यालयमा हाम्रा बालबालिकाहरूलाई सिकाउने अथवा पढाउने शिक्षकहरू सही छन् या छैनन् भनेर हामीलाई एकचोटि भने सोच्न बाध्य बनाएको छ।
टिचरले हात काटेकै काटा लगाएकै हो, तपाईँहरूले कारवाही गरेकै हो कि चाहिँ हामीले गरेको कारवाही होइन भन्नु पऱ्यो कि?
स्कुलले एउटा प्रेस विज्ञप्ति पनि जारी गरेको छ। जुन प्रेस विज्ञप्ति मसँग छ त्यो म तपाईँलाई पढेर पनि सुनाउँछु।
घरमा गएर मेरो छोराले मैले मात्रै सोधेँ, तिम्रो नि काटेको छ भनेर सोधेँ, उसले चाहिँ काटेको छैन बाबा भन्यो। अनि त्यसपछि मैले उसको त्यो
बालमैत्री दण्डरहित वातावरणमा शिक्षा पाउनुपर्ने हाम्रा बालबालिकाहरूको नैसर्गिक अधिकारको उच्च सम्मान, अभिव्यक्ति र यी भावनाहरूको पनि हामी कदर गरेर सम्मान गर्न चाहन्छौँ।
प्रशासन आएर सबै स्कुलमा सबै जानकारी लिएर कारवाही गर्ने भनेर प्रिन्सिपल सरसँग पनि सम्पूर्ण कुरो भएछ। कसैले कुनै व्यक्तिले भन्नुभयो कि तपाईँको बच्चालाई पनि काटेको छ भनेर, केले काट्यो भने मैले विद्यालयले गर्ने कारवाही जुन गर्ने त्यो व्यवस्थापन समितिद्वारा चाहिँ निष्कासन भएको छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
ड्यासमा परासीन रहनुभएका विभिन्न पदमा आश्रित प्रबुद्ध व्यक्तित्ववर्गहरू र यहाँ उपस्थित अभिभावक वर्ग तथा सम्पूर्ण मित्रवर्ग, अब जति भन्ने कुरा हो त्यस कुरालाई जागृति एकाडेमीका प्रिन्सिपल सरले सम्पूर्ण बताइदिनु भयो। जबकि यो घटना कसरी घट्यो हामी अभिभावकले 3 दिनमा मात्रै थाहा पायौँ, अर्थात् बिहिबारको घटना यो शुक्रबार बेलुका मात्रै थाहा पायौँ। बाटामा कसैले कुनै व्यक्तिले भन्नुभयो कि तपाईँको बच्चालाई पनि काटेको छ भनेर, केले काट्यो भने मैले ब्लेडले काटेको हुनुपर्छ स्कुलमा भने मैले केही पनि बोलिनँ। म गएँ आफ्नो घरमा, उहाँ गएँ, मैले कसैलाई भनिनँ, त्यो बच्चालाई नि भनिनँ, किन बच्चालाई भन्नु रोइहाल्छ, कमजोरी छ, रुन्छ। अनि यसलाई बिस्तारै यो पनि स्कुलबाट आएछ, यो पनि खाजा खान्छ ओर्छ बस्छ बिस्तारै भनौँ न, सबैजना जम्मा हुन्छ नि।
हजुर सर।
बेलुका कुरो गरेँ मैले, अनि कुरो गर्दा के भयो बाबु भन्दाखेरि काँडाले कोरे जस्तो गरी ब्लेडले काटेको छ।
ए होइन, अहिले त अनलाइन भएको चेक सरको त्यो पहिलाको सर।
त्यो ब्लेड कसले दियो भन्दाखेरि सार्पनर हो, सार्पनरको ब्लेडले हो, यसो कोरेको हामीले।
त्यहाँ चाहिँ पत्रकारहरू त्यो भइरहेको छ, कार्यक्रम भइरहेको छ, सकिन लाग्यो।
अर्काले कसले, साथीले कोरिदियो, साथीलाई कोर्न दिस् त तैँले त्यति बेर भन्यो है, होइन आफैले कोरेको, डर लागेन भनेको लागेन, दुखेन भन्यो।
ए अब सकिने जस्तो लाग्यो।
अनिखेर अब त्यति बेर त अब आफूले कस्तो फिलिङ गर्यो भने म्याडमले चाहिँ नचाहिने गर्नुभयो बालबालिकाको लागि, यो चाहिँ नराम्रो काम गर्नुभयो, तर अब भइहालेछ।
केन्द्रीय ब्याङ्कको माथि त्यो अलि
जबकि त्यही दिन चाहिँ मिडियाहरू आएर, प्रशासन आएर सबै स्कुलमा सबै जानकारी लिएर कारवाही गर्ने भनेर प्रिन्सिपल सरसँग पनि सम्पूर्ण कुरो भएछ, तर हामीले थाहा पाएनौँ।
हुन्छ नि हुन्छ।
हामीले थाहा पाएनौँ कि हामीले त्यो घटना पनि अन्यबाट थाहा पाउनु पर्यो। अनि हामीलाई त्यसमा त म्याडमले नचाहिने काम गर्नुभयो, बालबालिकालाई शोषण गर्नु, बालबालिकाको ज्यान लिने कर्म गर्नुभयो, कस्तो म्याडम हुनुहुँदो रहेछ र उहाँलाई कारवाही गर्नुपर्छ भन्नु म पनि त्यति बेला आक्रोशितै भएँ, सम्झेँ। अनिखेर मैले कसैलाई केही भनिनँ। पछि अनि अब स्कुलबाट फोन आयो, भोलि अभिभावकहरू बसेर कुरा गर्नु छ यस्तो भयो भने चाहिँ। अनि हिजो बिहान गएर कुरा गर्यो, त्यहाँ गएर बुझ्दाखेरि अब आफ्नो पनि चित्त बुझ्यो, जुन उहाँले गरेको कर्म उहाँको प्रतिफल उहाँले भोगिरहनु भएको छ। विद्यालयले गर्ने कारवाही जुन गर्ने त्यो व्यवस्थापन समितिद्वारा चाहिँ निष्कासन भएको छ, उहाँलाई त्यो एउटा बेइज्जती अथवा उहाँले शिक्षामा देशको सच्चा नागरिक उत्पादन गर्नुपर्ने ठाउँमा एउटा हिंसाको चाहिँ वातावरण फैलाइदिनु भयो र उहाँले त्यसको चाहिँ आफ्नो सजाय भोग्नुभयो, उहाँलाई ठिक छ। र त्यस पछाडि उहाँलाई प्रशासनले लिएर गयो, अहिले कस्टडीमा बस्नुभएको छ। प्रशासनले गर्ने आफ्नो कर्म कार्य के हुन्छ हामीले रोकेर हुँदैन, हामीले यसो गर्नुहोस् भनेर हुँदैन, प्रशासनले गर्छ। र यतापट्टि अब बालबालिकाको मनस्थितिलाई सुधार गर्न, बालबालिका त्यसैमा इङ्गेज होलान्, अब यो मनस्थिति सुधार्नको लागि अब साइकोलोजिस्टहरूलाई चाहिँ हामीले सम्बन्ध गराउन लागेको छ र स्कुलले उपलब्ध गराएको छ र उहाँहरू मार्फतबाट विद्यालयमा विद्यार्थीको ती साना बालबालिकाको मस्तिष्कलाई सुधार्ने काम उहाँहरूले जिम्मा लिनुभएको छ। त्यस्तै अब जुन हतियारले काट्यो, काटेपछि न त्यसमा केही पोइजन भयो कि न विद्यार्थीलाई बच्चाहरूलाई केही अप्ठ्यारो पर्छ कि भोलि, त्यसैले चाहिँ यो अहिलेको विभिन्न भाइरल निस्किया छ, त्यसले गर्दाखेरि हामीलाई त डर भइराखेको थियो। त्यसको लागि टिटनसको पनि सुई स्कुलले विद्यालयले लगेर दियो। पछि त्यति गर्दा पनि चित्त बुझेन, स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर अनि हामी स्वास्थ्य परीक्षणको लागि हस्पिटल गयौँ। हस्पिटलले त्यसमा तपाईँहरू आनन्दले बस्नुहोस्, ढुक्क छ, केही पनि भएको छैन भन्नु उहाँहरूले भनेपछि हामी सन्तुष्ट भयौँ र उहाँले पाउने प्रतिफल पाइरहनु भएको छ र जे गर्ने प्रशासनले गर्छ। न उहाँले जघन्य अपराध गर्नुभयो, तर हामी अभिभावक हौँ, यस्तो भएछ भनेर चाहिँ जुन मिडियाहरू आउँदाखेरि हामीले पनि सूचना पाएको भए हामी पनि मिडियाहरूसँग बोल्थ्यौँ होला। र हामीले के भने हामीलाई चाहिँ थाहा नपाइकन एक्लो मिडियाले त्यहाँ मात्र अब अरू अभिभावक कुनैले थाहा नपाइकन यो यस्तो चाहिँ रिपोर्टहरू सङ्कलन अलिकति हामीलाई दुःख लाग्यो। पत्रकार भनेको मिडिया भनेको त देशको चौथो अङ्ग हो, अभिन्न अङ्ग हो, हामीले मान्नुपर्छ। उहाँहरूकै छत्रछायामा रहेका छौँ। पत्रकार वर्गहरूले चाहिँ हाम्रो सम्पूर्ण गतिलाई हेरिदिनु भएको छ र हामीले न्याय पाउँछौँ। पत्रकार वर्गले न्याय दिलाउनुहुन्छ, उहाँको न्याय अनुसार मात्रै प्रशासनले न्याय दिन्छ। तसर्थ पत्रकार वर्गज्यूहरूले यिनी कुराहरू यथार्थ बुझिसक्नु भएको छ र जति पनि कुरा छन् हाम्रो प्रिन्सिपल सरले भन्नुभएको छ, यहाँ प्रबुद्ध वर्गहरू छन्, यस विषयमा के कस्तो हुन्छ र प्रशासनले के कस्तो कार्य गर्छ हामी त्यसको प्रतीक्षामा छौँ। धन्यवाद।
हस्, thank you sir.
सुन्नु न, एउटा मेरो कुरा सुन्नु है। पहिला जो म्याडम हुनुहुन्छ, अहिले कस्टडीमा हुनुहुन्छ, उहाँको विषयमा हजुरको बच्चाले कहिल्यै केही नराम्रो अथवा राम्रो केही भन्नुहुन्थ्यो भन्नु?
नराम्रो केही भनेको छैन। उहाँ पढाउनको लागि एकदम सक्षम हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ, राम्रो पढाउनुहुन्छ मेरो बच्चाले भनेको छ। र यहाँबाट चाहिँ सी परीक्षाबाट सेन्टअप भएर अहिले टिटन कलेजमा पढ्दैछ नातिनी, मेरा नातिनी हो, मेरो त्यहाँ पढ्ने नातिनी टिटन कलेज तिनकुने पढ्दैछ 11मा। अर्की नातिनी छ क्लास 7मा पढ्दैछ र नाति छ, नाति हो, छोरीको छोरो, फेरि छोरीको छोरो नाति पढ्दैछ 6 क्लासमा, तर उनीहरूले अहिलेसम्म भनेको छैन।
तपाईँको भनाइ भनेको चाहिँ स्कुललाई असर पुग्न भएन, तर म्यामलाई चाहिँ अब के अरे सजाय मिल्नुपर्छ भन्नु।
स्कुललाई अवसर म्यामलाई दिने सजाय प्रशासनले दिन्छ, हामीले त्यो गएर रोकेर रोकिँदैन, प्रशासनले दिन्छ, दिने दिनुपर्छ र विद्यार्थीको भविष्यमा खेलबाड गर्न पाइएन।
हजुर हजुर हजुर।
पर्सिदेखि एक्जाम सुरु हुँदैछ, त्यो एक्जाम राम्रोसँग सञ्चालन हुन्छ भन्ने।
हस्, thank you.
खै त अर्को साथी बोल्छु,
उहाँ हुनुहुन्छ त्यो फोटो खिच्दै
खै त बोल्छु भन्नुभएको साथी।
ल पत्रकार महानुभावहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो गार्जेनहरू पनि उपस्थित हुनुहुन्छ।
रुमबाट अथवा कसैले पनि डाइरेक्ट देख्ने छ क्लासरुमहरू, तर एक दुईवटा क्लासरुम चाहिँ नदेख्ने भएका त्यस्ता खालका चाहिँ राखेका छौँ हामीले कम्प्युटर ल्याबमा अनि लाइब्रेरीमा अनि त्यहाँबाट अरू रुममा। त त्यो रुममा चाहिँ बिस्तारै हामी राख्ने प्रक्रियामा थियौँ, त्यहाँ राखेको थिएन सर।
जस्तै सुन्नमा आएअनुसार फेरि अहिले तिनै बालबालिकाहरूले चाहिँ त्यही शिक्षिका नै चाहिन्छ भनेर रोही कराई गरेका छन् भन्ने पनि अभिभावकबाट हामीले सुन्नमा आयो। यो कुरो सत्य हो कि झुटो हो?
अब यसमा केही सत्य नै हो, किनभने गार्जेनहरू।
त्यही त अब यो चाहिँ कस्तो छ भन्दाखेरि गार्जेनहरूसँग उहाँको एट्याचमेन्ट राम्रै थियो। अब क्लास टिचर भएको नाताले गर्दाखेरि क्लास टिचरले अब हाम्रो चाहिँ स्कुलमा क्लास टिचरले रेगुलरली चाहिँ गार्जेनसँग इन्टरेक्सन गर्ने, फोन गर्ने, एब्सेन्ट हुँदा पनि फोन गर्ने, यस्तो खालको क्रियाकलाप गरिराख्नु भएको हुन्थ्यो। त्यसै कारणले गर्दाखेरि अब गार्जेनहरूसँग एउटा इन्टिमेसी भएको कारणले पनि र बच्चाहरूसँग पनि अब त्यति लामो समयसम्म चाहिँ एउटा उठबस भएको कारणले गर्दाखेरि त्यो खालको चाहिँ सुन्नमा आइरहेको छ। मलाई पनि टिचरले भनिराख्नु भएको छ, के गर्न सकिन्छ, राख्न सकिन्छ कि भन्ने हुन्थ्यो। यो राख्न सक्ने कुरा हुँदै होइन, किनभने व्यवस्थापन निर्णय गरिसकेको छ, यसमा ब्याक हुने कुरा भएन। तपाईँहरूको सेन्टिमेन्टप्रति म धन्यवाद दिन चाहन्छु, तपाईँहरूको यो धारणाप्रति, त्यो भावनालाई म सम्मान गर्न चाहन्छु। तर यो कुरा चाहिँ अहिले हुन सक्दै सक्दैन भनेर मैले उहाँलाई भनिराखेको छु।
यदि विद्यालय व्यवस्थापन समितिले चाहिँ निर्णय गरेर उहाँ शिक्षिकालाई चाहिँ राख्नै पर्ने भयो भनेपछि स्कुल प्रशासनले चाहिँ के गर्छ, राख्छ या राख्दैन?
त्यो कुरा चाहिँ के अहिले सम्भावना छैन, अहिले सम्भावना छैन,
सम्भावना भन्दा पनि राख्ने या नराख्ने?
अहिले त्यो नराख्ने नै हो। त्यसमा अहिले चाहिँ अहिलेसम्मको कुरा, अब भोलि पछि के हुन्छ थाहा हुन्न, तर अहिलेसम्मको स्थितिमा चाहिँ उहाँ हाम्रो स्कुलमा अध्यापन गराउनुहुन्न।
तपाईँको कुरालाई सम्मान गर्दै सर, एकदमै तपाईँले चाहिँ देखियो कि बच्चाहरू प्रति चाहिँ अन्याय भएको छ भन्ने हिसाबले जुन दिन घटना घट्यो त्यो दिनदेखि चाहिँ एकदमै राम्ररी त्यो बच्चाहरूलाई प्यारेन्ट्सहरूलाई राखेर त्यो सम्बन्धी इन्भल्भ भएको देखियो कि एकदम त्यो के भइरहेछ भन्ने कुरामा। सो त्यो कुरालाई एकदम सम्मान गर्दै होइन, अघि तपाईँले होको कुरा गर्नुभएको थियो, कुन कुन मिडियाले चाहिँ पुरै बेसरी काटे जस्तो भन्नुभएको थियो होइन। मैले सुनेअनुसार चाहिँ तपाईँको बच्चाको पनि जुन चाहिँ बच्चा छ नि त्यो चाहिँ तपाईँलाई पनि थाहा थियो रे, एक धर्का काटेको थियो रे भन्ने मसँग त्यो रेकर्ड पनि छ सर होइन।
त्यो चाहिँ होइन। अब त्यही त, अब यो मिडियाले कसरी अब कहाँ कसरी कुरा गर्यो होइन, त्यो होइन, किनभने त्यो चाहिँ हुँदै होइन।
प्यारेन्ट्सहरूले नै भन्नुभएको छ त्यो। ए ओके, तपाईँलाई त्यो चाहिँ
होइन, बच्चा मैले के चाहिँ गरिनँ भन्दाखेरि घरमा गएर मेरो छोराले मैले मात्रै सोधेँ, तिम्रो नि काटेको छ भनेर सोधेँ, उसले चाहिँ काटेको छैन बाबा भन्यो। अनि त्यसपछि मैले उसको त्यो लगभग म पुग्दाखेरि 9 नै भइसकेको थियो, 8 साढे, म ठ्याक्कै एक्ज्याक्ट थाहा थियो, 8भन्दा पछि 9भन्दा अगाडि म पुगेको थिएँ घरमा। पुग्दाखेरि मैले उसको त्यो चाहिँ हेरेर चाहिँ खोलेर हेरिनँ, उसको त्यो कपडा चाहिँ खोलेर हेरिनँ। तर उसले मलाई के भन्यो भन्दाखेरि काटेको छैन भन्यो। अनि म ढुक्क भएँ। अनि हजुरले भने जस्तै मैले पनि चाहिँ कुनै मिडिया मैले हिजो चाहिँ लगभग सबै मिडियाहरूमा सर्च गरेँ, कुन कुन मिडियाले के लेखेको छ मैले चाहिँ हेर्दाखेरि हजुरले भन्नुभएको कुरा मैले नै पाएँ। जस्तै प्रिन्सिपललाई थाहा रहेछ, त्यही पनि चाहिँ लुकाउनु भएछ, फेरि पछि थाहा भयो भन्ने खालको कुरा गर्नुभएछ भन्नेसम्म चाहिँ मैले आफैले पनि त्यो मैले पढ्न पाएँ। तर त्यस्तो घटना होइन, किनभने म जे बोल्दैछु यथार्थ कुरा बोल्दैछु। मैले यहाँ अतिरञ्जना गर्नुपर्ने मैले त्यो आवश्यक ठानेको छैन, यथार्थ कुरा मैले बोल्नको लागि हजुरलाई चाहिँ म
ओके सर, टोटल स्टुडेन्ट कति थिए त्यो हात काटिने?
34 स्टुडेन्ट, 25जना, हजुर 25जना चाहिँ 6बाट अनि 9जना 9जना चाहिँ 7बाट भयो।
अनि सब हजुर हजुर भन्नुहोस् न। एकदम धेरै लाइन काटेका कतिजना थिए?
लाइन नै सबभन्दा बढी लाइन भनेको ठ्याक्कै मलाई लाइन त मैले काउन्ट गरिनँ।
कतिवटा लाइन छ सर, सबभन्दा धेरै लाइन?
अब कस्तो छ भन्दाखेरि यसो यसो गरेको छ, अब त्यो बच्चाको हेर्दाखेरि कुनै एउटा लेटरले पनि लेख्न खोजेको हो कि जस्तो पनि देखिन्छ, यस्तो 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 गरेको छ। अब त्यो अब के भन्ने, यो कता कता के भइराखेको छ होइन। अब त्यो लेटर पनि लेख्न खोजेको देखिन्छ। अब त्यसको हेर्दाखेरि त्यसको चाहिँ अलिक 10-12वटा जस्तो देखिन्छ एउटा बच्चाको, सबैभन्दा बढी एउटा बच्चा, नभए 3टा, अधिकांशको 2टा 3टा जस्तो देखिन्छ काटेको चाहिँ।
र यो अभिभावकहरूमा पनि मत भाँडिएको छ। अघि हामीले कुराकानी गर्दाखेरि हामीसँग रेकर्ड पनि छ, कसैले चाहिँ शिक्षकलाई राख्नै पर्छ भन्नुभएको छ, शिक्षिकालाई राख्नै पर्छ भन्नुभएको छ भने कसैले राख्ने नै हुन्न भन्नुभएको छ। यो के हो, यो अलिकति बुझ्न गाह्रो भयो।
होइन, त्यो त हाम्रो कन्सर्नको विषय नै भएन, किन भन्दाखेरि उहाँले राख्ने भनेर पनि हामी राख्न सक्दैनौँ, उहाँले नराख्ने भन्ने पनि अब हाम्रो चाहिँ निर्णयलाई कदर गरेको भन्नुपर्छ। त्यो हाम्रो विषय होइन, त्यो उहाँहरूको विषय हो। उहाँहरूले राख्नै पर्छ भन्दा पनि हामीले त्यो राख्ने कुरा नै हुन्न, किनभने निर्णय भइसकेको छ। अब उहाँले कानुनअनुसार कारबाही चाहिँ अब भोग्नुपर्छ। त्यस कारण त्यो विषयमा मैले खासै बोल्न सक्दिनँ।
जस्तै एकजना कोर्सको प्यारेन्ट्स हो, अब नेम चाहिँ खुलाउनु भएन उहाँहरूले, उहाँले चाहिँ अरू प्यारेन्ट्सहरू एकदमै आक्रोशित हुनुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने त्यो जुन चाहिँ त्यो प्यारेन्ट्स छ त्यो किन आउँदैन यहाँ, उहाँहरूको शब्द ल्याङ्ग्वेजै त्यही थियो होइन, किन आउँदैन, किन स्कुलको बदनाम गर्यो, किन यस्तो गर्यो, हामीलाई किन सोधेन भन्नुभयो। यो विषयमा किनभने उहाँको पनि त बच्चा हो, उहाँहरूलाई जस्तै टिचर ल्याउनु पर्छ भन्ने लागे जस्तो उहाँलाई लागेन होला, त्यो छुट्टै छ नि। आफ्नो प्यारेन्ट्स भए बच्चा भएपछि प्यारेन्ट्सले बोल्न कसैलाई नेगेटिभली बोल्न मन लाग्यो होला, कसैलाई पोजिटिभली होइन। तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ? प्यारेन्ट्स उहाँ जुन चाहिँ बोलेर जस्तै मेरो बच्चालाई यसो गर्यो भनेर प्रहरी ल्याउनु भयो, उहाँ प्यारेन्ट्स चाहिँ गलत कि के भन्नुहुन्छ?
होइन, हजुरको क्वेसन अलिक क्लियर भएन मलाई, अलिक भन्नुहोस्।
जस्तै एकजना प्यारेन्ट्सले इन्फर्म गर्नु भएको अरे नि त प्रहरीलाई, त्यो विषयमा चाहिँ को हो त्यो नाम चाहिँ खुलाउनु भएन उहाँहरूले, प्यारेन्ट्सले इन्फर्म गर्नुभएको अरे। त्यो एकजना प्यारेन्ट्सलाई चाहिँ अलि नम्बरहरू धेरै अरू धेरै प्यारेन्ट्सहरूले चाहिँ बच्चाको 10-12 जना प्यारेन्ट्सहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ त्यो स्कुलको बदनाम गर्यो, त्यो एकजना बोलेर हुन्छ हामी पनि बोल्नुपर्छ भन्दै भिडन्त थियो क्या सर। बिहान एकदमै आक्रोशित हुनुहुन्थ्यो उहाँ। उहाँले इन्फर्म गर्न पाउने कि नपाउने, त्यो एकजना प्यारेन्ट्सले इन्फर्म गर्न पाउने कि नपाउने सर? मैले त्यही उहाँहरू आक्रोशित हुनुपर्ने त्यस्तो केही
ए धन्यवाद धन्यवाद। यस्तो म्याडम, यो ठ्याक्कै बाहिर के भएको थियो भन्ने चाहिँ मैले आजको घटना चाहिँ मलाई थाहा भएन, तर मैले हजुरले भन्नु खोज्नुभएको कुरा चाहिँ मैले बुझेँ। कस्तो भने सोसल मिडियामा यति धेरै चाहिँ कुरा आइसकेपछि अब हाम्रै बच्चा उहाँहरूको बच्चाहरूको नाम जोडिएर यति धेरै कुरा आइसकेपछि जुन अब मिडियाले चाहिँ मेरो बच्चा ठुलो घाइते भएर हस्पिटल भर्ना गरेको छ कि भन्ने तरिकाले चाहिँ मिडियाले कुरा आइसकेपछि अनि उहाँहरूको भनाइ के रहेछ त भन्दाखेरि हाम्रो बच्चाको कारणले गर्दाखेरि यति धेरै कुरा उठिरहेको छ, हाम्रो बच्चालाई केही पनि भएको छैन, चोटै मात्रै हेर्दाखेरि चाहिँ केही पनि छैन, सानो धर्कास देखिन्छ। तर अब यति सानो कुरामा पनि मिडियालाई चाहिँ बोलाएर स्कुलको बेइज्जत गर्यो, हाम्रो बेइज्जत गर्यो भन्ने खालको चाहिँ एउटा स्कुलप्रति अपनत्व चाहिँ उहाँले फिलिङ गर्नु भएर चाहिँ सायद यो कसले बोलाएको हो त, कुन व्यक्तिले यो मिडियालाई बोलाएर पुलिसलाई बोलाएर चाहिँ यो स्कुलको बदनाम गरेको भन्ने तरिकाले चाहिँ उहाँहरूले स्कुलप्रतिको एउटा माया व्यक्त गर्नुभएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यो यसप्रति चाहिँ म उहाँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु।
उहाँ
र त्यस पछाडि हजुरले सुन्नुभएको क्वेसन चाहिँ यो त्यस पछाडि किन बोलाएको त, नबोलाए नि त हुन्थ्यो नि भन्ने खालको जुन अरू गार्जेनको कुरा छ। अब यसमा मैले खासै म बोल्न चाहन्न। स्कुलमा भएको घटना लुकाउनु हुँदैन, जे घटना भयो त्यो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। त्यो पुलिस आउनु, पुलिस भनेको प्रशासन भनेको हाम्रै सुरक्षालाई बस्नुभएको, त्यसैले प्रशासन आउनु, पत्रकार आउनु, त्यसलाई मैले कहिले नेगेटिभ ठानेकै छैन। जस्तै कति साथीहरूले मलाई अहिले पनि भन्नु होला, तपाईँलाई मैले धेरैपल्ट फोन गरेँ तपाईँले उठाउनु भएन भन्ने पनि भन्नुहुन्छ होला, यहीँ ती साथीहरू हुनुहुन्छ होला। तर मेरो बाध्यता के थियो त भन्दाखेरि मैले भन्छु फेरि पनि, म एकदम गार्जेनद्वारा घेरिएको थिएँ, मान्छेद्वारा घेरिएको, सबै अरू व्यक्तिद्वारा घेरिएको थिएँ। मलाई विभिन्न संस्थाबाट फोन आउँथ्यो अनि मैले फोन स्विच अफ गरेकै हो र कति साथीहरूको मैले फोन उठाउन सकेकै हो, त्यो म स्वीकार गर्छु। तर अहिले आज पत्रकार सम्मेलन फेरि किन गर्दैछौँ, यो सम्मेलन भनेर अघि मैले प्रशासनसँग कुरा गर्दाखेरि तपाईँले पत्रकार सम्मेलन गर्नुपर्ने कारण के छ र, जस्टिफाई गर्नुपर्ने म त केही कुरै देख्दिनँ। टिचरले हात काटेकै काटा लगाएकै हो, तपाईँहरूले कारवाही गरेकै हो कि चाहिँ हामीले गरेको कारवाही होइन भन्नु पऱ्यो कि हात काटेको होइन भन्नु पऱ्यो, किन पत्रकार सम्मेलन गर्नु पऱ्यो र क्लियर छ नि कुरा भनेर मलाई प्रशासनले भन्यो। अनि मैले के भने भन्दाखेरि डिसी साहब यो उद्देश्य केही पनि होइन। मैले के भने त भन्दाखेरि यो धेरै पत्रकार साथीहरूले मलाई भेट्न खोजिराख्नु भएको छ, मैले ती टाइम दिन सकिनँ। कम्तीमा एकै समयमा मैले चाहिँ उहाँहरूलाई जानकारी गराउन सकेँ भने मेरो पनि टाइम चाहिँ बस्थ्यो कि भन्ने सोचाइले मात्रै गरेको डिसी साहब, मैले त्यही भने। ए ठिक छ, उसो भने ठिक छ भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले साथीहरूलाई म के भन्छु भने पत्रकारसँग म टाढा हुन खोजेकै होइन, पत्रकार मित्रहरूलाई म आदर गर्छु, किनभने यहाँले नै समाजलाई चाहिँ एउटा सही सूचना दिनुहुन्छ, समाजलाई चेतना चाहिँ प्रदान गर्नुहुन्छ भनेपछि म हजुरहरूबाट टाढा हुन खोजेकै होइन। तर यति हो कि के त भन्दाखेरि त्यो जुन पत्रकारलाई चाहिँ उहाँले बोलाउनु भयो त्यसप्रति पनि म सम्मान गर्न चाहन्छु।
हवस् सर,